डिक्लेयर गरेपछि एभ्री इयर हामीले चाहिँ वर्ल्ड वाटर डे मनाउँछौँ र 1995देखि वर्ल्ड वाटर डे मनाएको म आफू पनि जान्दछु र त्यो बेलादेखि नै म यसमा अवेर छु। मैले यसरी भन्न चाहेँ। त्यो बेला मेरो सुरुवातका दिनहरू थिए खानेपानी सरसफाइको क्षेत्रमा र अहिले कुरा गर्दै जाँदा अब हामी 2025को वर्ल्ड वाटर डे मनाउँदैछौँ। सन् 2025को वर्ल्ड वाटर डे मनाउँदै गर्दा हाम्रो अहिलेको थिम वर्षै साल युएनले एउटा नयाँ थिम दिन्छ यो विश्व पानी दिवसको लागि। यो वर्षको हाम्रो यो वर्ल्ड वाटर डेको थिम चाहिँ हिमनदी कसरी बचाउने अथवा संरक्षण गर्ने भनिराखेको छ। यहाँले बुझ्नुभएको होला, हामी नेपालगञ्ज बसे पनि देश त हेरेकै हुन्छौँ, समाचार पढेकै हुन्छौँ। हाम्रो देश हामी हिमाल पहाड तराई तिनवटा इकोलोजिकल रिजनमा छौँ र जहिले पनि वर्षा लागेपछि अथवा यो अलिकति टेम्परेचर बढ्दै गएपछि हाम्रा हिमालयहरू भ्रष्ट भएर बिस्तारै तल्तिर झरेको कुराहरू पनि हामी बुझ्छौँ। त्यस कारण त्यो कारणले आजको यस दिन जुन वर्ल्ड वाटर डे यो वर्ष शनिबार पनि परेछ र काठमाडौँमा मलाई दुई ठाउँमा निमन्त्रणा थियो यो कार्यक्रममा। म वर्षै साल वर्ल्ड वाटर डे एउटा पानीको विद्यार्थी भएको कारणले म मनाउनलाई टाइम निकालेर जहिले पनि जान्थेँ र यो वर्ष काठमाडौँको कार्यक्रम छोडेर म नेपालगञ्ज आएँ र नेपालगञ्ज कुनै बेला मैले 3 वर्ष युएसएडको एउटा प्रोजेक्टको टिम लिड गरेर नेपालगञ्ज लगायत वरिपरिका विभिन्न जिल्लाहरूमा काम गरेको र हुन त देशभरिका 74 75 जिल्ला सरले भनिसक्नुभयो, 74 75 जिल्लामा काम गर्ने मौका पाइयो यस खानेपानी सरसफाइमा। तर यो नेपालगञ्जमा बसेर भर्खरै रिसेन्ट 76, 77, 78 3 साल नेपालगञ्ज, सुर्खेत र गुलरिया बर्दियामा युएसएडको फोकल ग्लोबल प्रोजेक्ट थियो नेपाल लगायत 9वटा कन्ट्रीमा र हामी भाग्यमानी नेपालको एउटा प्रोजेक्टको टिम लिडर म थिएँ र मेरो मित्र आदर्शजी हुनुहुन्छ, उहाँ पनि मेरो टिममा हुनुहुन्थ्यो। उहाँले भनेरै हो म आज आएको पनि है। अब नत्र भने मेरो सौगातजीसँग कन्ट्याक्ट थिएन, चिनजान थिएन, म यसरी भन्छु। र एउटा पानी र जलवायुको विद्यार्थी र नेपालगञ्जमा त्यो एउटा स्टडी काम गर्ने सिलसिलामा एउटा केही यहाँ गरेर छोडेको र के अवस्था छ भन्ने बुझ्न पनि मन लागेको हुनाले म आफूलाई यतातिर झल्काएर आएँ। र वास्तवमा मेरो अहिलेको कार्यक्षेत्र म यहाँलाई भन्नैपर्छ, बागमती प्रदेश सरकारको प्रदेश नीति तथा योजना आयोग छ, योजना आयोग, केन्द्रीय योजना आयोग, राष्ट्रिय योजना आयोग यहाँलाई थाहा छ। त्यसैको एउटा एक्सटेन्डेड फ्यामिली राष्ट्रिय योजना आयोगको बागमती प्रदेश नीति तथा योजना आयोग। किन नीति रह्यो होला यहाँ चाहिँ भन्ने कुरा पनि होला। नयाँ हामी प्रदेशको संरचना हामी नयाँ छौँ र विभिन्न मन्त्रालयहरू संरचना भएका छन्, सङ्गठन भएका छन्। ती मन्त्रालयमा नीतिहरू छैन र मन्त्रीहरू छन्, नीति बिनाको मन्त्रीहरूले के काम गर्छन्। त्यस कारण त्यो नीति पनि बनाउनको लागि भएर प्रदेशहरूमा नीति तथा योजना आयोग भनेर भनेको छ। योजनाको काम त यसै पनि हामी गर्छौँ, हामी नीतिको काम पनि गर्छौँ। यसरी त्यो परिप्रेक्ष्यबाट म एउटा खानेपानी र जलवायु परिवर्तनको विद्यार्थी र म अहिले एउटा डेभलपमेन्टको लिड गर्ने संस्थामा नेपाल अब यो बागमती प्रदेश सरकारले मलाई मूल्याङ्कन गरेर राखेको हुनाले म अहिले त्यो जिम्मेवारीमा छु। यहाँलाई मैले त्यो जानकारी गराउन सक्छु। भर्खरै 6 महिना भयो त्यहाँ म गएको र यहाँभन्दा अगाडि म सधैँ जलवायु परिवर्तन र खानेपानीको विद्यार्थी र मेरो अहिलेसम्म मैले पढ्दाखेरि गरेका रिसर्चहरू सबै खानेपानी र सरसफाइसँग सम्बन्धित र जलवायु परिवर्तनसँग सम्बन्धित छ। र मैले मेरो विद्यावारिधि पनि जर्मन सरकारको सहयोगमा वाटर र क्लाइमेट चेन्जमा मास्टर र पिएचडी जर्मनीबाट गरेको हुनाले म त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै म अब आजको विषय प्रवेश अलिकति ग्लोबल्ली हाम्रो सिनारियो राख्न चाहन्छु। हामी यो वर्ल्ड वाटर डे मनाइरहँदा हिम नदीको संरक्षणको कुरा किन आयो भन्ने कुरा म पहिला क्लियर गर्न चाहन्छु। यो वर्ष किन राख्यो होला? यो चाहिँ हामी जस्ता हिमाली मुलुक अरू पनि छन्, हामी मात्रै होइन। र हामी कहाँ सबभन्दा धेरै हिम नदीको प्रभाव र हिमतालहरू भ्रष्ट भएर केही वर्ष अगाडि 78 सालमा म जहाँ जन्मी जहाँ हुर्केँ, म सिन्धुपाल्चोकको मेलम्चीको मान्छे, त्यहाँनिर यहाँले सुन्नुभयो नि मेलम्ची ठुलो फ्लडिङ आयो। जुन दिन पानी परेको थिएन, पानी नपरेको दिन अब मेलम्ची खोलामा एक्कासी फ्लडिङ आयो, डाउन स्ट्रिम तल्लो तटीय क्षेत्रको मान्छेहरू बगायो, धेरै धनजनको क्षति भयो है। त्यसकारण एउटा त्यो उदाहरण म यहाँलाई दिन चाहेँ। र अर्को त्यसपछि लगत्तै मुस्ताङको कागबेनीमा दोस्रो वर्ष त्यस्तै भयो, त्यहाँ पनि त्यही अवस्था सिर्जना भयो, मान्छेहरू धेरै बगायो, कागबेनी बजारै बगायो अवस्था। गत वर्ष सोलुखुम्बुको थामेमा त्यस्तै भयो, धेरै मान्छेहरू चाहिँ बगाएन, धेरै जनधनको क्षति भयो, किनभने दिउँसोको समय थियो, मान्छेहरू भाग्न सक्नुभयो, माथिबाट खबर गयो, खबर आएको हुनाले उहाँहरू बाँच्न सक्नुभयो।
मेलम्चीको फ्लडिङ रातिमा भएको हुनाले मान्छेहरू पनि बगायो। यहाँलाई मैले त्यो जानकारी गराउन चाहेँ। त्यसकारण अब हिमनदीको प्रिजर्भ गर्न सकेनौँ भने हामीले नम्बर 1 एउटा त हाम्रो यो क्लाइमेट चेन्ज इन्ड्युस डिजास्टरको कुरा पनि आयो। अर्को भने चाहिँ अब हाम्रो पानीको स्रोत के त? अब हामी बत्ती बालिरहेको छौँ, यो बत्ती ल्याउनको लागि कति गाह्रो छ ल भन्नुहोस् त। यो बत्ती त्यतिकै सजिलोसँग बलेको छैन नि। यो बत्तीको लागि हाम्रा हिमनदी छन्, त्यही भएर हामी संसारमा हामी ब्राजिल पछिको दोस्रो पानीको ठुलो राष्ट्र भन्छौँ, हामी घमण्ड गर्छौँ। तर बिस्तारै त्यो हिमनदी पग्लिँदै गएर हिम श्रृङ्खलाहरू घट्दै गयो भने हाम्रो अवस्था के होला? अनि हाम्रो त एउटा त पानी त पिउन पाउँदैन पाउँदैन, हाम्रो इनर्जी पनि हुँदैन, अनि हामी आइल्यान्डमा पुग्छौँ, एउटा टापुमा बस्नु जस्तै मरुभूमिमा पुग्छौँ। त्यो अवस्था मरुभूमि तुल्य अवस्थालाई मा नपुग्नका लागि र हामी सबै अहिलेदेखि नै अवेर भएर हामी अगाडि बढ्नुपर्छ र हाम्रा हिमनदीहरू बचाउनुपर्छ भन्ने हिसाबले यो वर्षको वर्ल्ड वाटर डेको थिम यो रहेको जस्तो मलाई लाग्छ। मैले के सुनेँ भने अध्ययनको सिलसिलामा भेनेजुएला भन्ने एउटा कन्ट्री छ, यहाँले पनि सुन्नुभएको होला, दक्षिण अमेरिकामा, जुन देशमा उनीहरूको हिम श्रृङ्खलाहरू सबै चाहिँ पग्लिएर सकियो अनि उहाँहरूको पहाड मात्रै बाँकी छ अरे। हामी पनि त्यो दिन चाहिँ को नजिक नजिक पुग्छौँ, किनभने दुईवटा ठुला ठुला देशका अगाडि हामी हाम्रो जुन अब यति धनी ठुला देश छन् जसका पपुलेसन एकदम हाई छ, जहाँबाट पोल्युसन धेरै हुन्छ, पोल्युसन धेरै हुन्छ क्लाइमेट चेन्जमा त्यसले थप ऊर्जा दिन्छ, जसले गर्दा हाम्रो हिमाल पग्लियो भने हामी पनि त्यो अवस्थामा पुग्न सक्छौँ। त्यस कारण हामीले अहिलेदेखि नै अवेर भएर हामी कसरी यसलाई बचाउने भन्ने तर्फ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। अहिलेलाई मैले यति नै भन्छु। हस्।
संवेदनशीलताहरूमा हामी त्यति संवेदनशील हुँदैनौँ जबसम्म धेरै दैलो अगाडि समस्या आउँदैन। बाँके बर्दियाको अवस्थाको बारेमा तपाईँको रिसर्चको रिपोर्ट पनि थोरै।
बाँके बर्दिया यो अब म बाँके बसेर त्यो युएसएड प्रोजेक्टमा काम गर्दै गर्दा र देशको 20 जिल्ला आर्सेनिकको स्टडी गर्ने सिलसिलामा झापादेखि कञ्चनपुरसम्म कुन जिल्लामा चाहिँ बढी अब आर्सेनिकले गर्दा धेरै आर्सेनिकोसिसको रोग लागेर मान्छेहरू धेरै बिरामी भएको वेस्ट बङ्गाल र बङ्गलादेशमा सबभन्दा धेरै वर्ल्डमा। यो किन यस्तो भयो भन्ने कुरा एउटा स्टडी गर्ने म गर्दाखेरि त्यति बेला हामीले होल 20 जिल्लाको ट्युबवेलहरूमा ब्ल्याङ्केट स्टडी गरेका थियौँ। यो बाँके पनि त्यस्तै थियो, बाँके बर्दिया पनि, र दाङ जिल्लामा बसेर त म आफैले यो वरिपरिका धेरै हेरेको पनि थिएँ। र अहिलेको अवस्था हामीले हेर्नुपर्दा यो तराईमा चाहिँ ग्राउन्ड वाटरको लेभल तल जाने, ट्युबवेलमा हामीले भने जति पानी नआउने, अब सहरीकरण सबै हामी गाउँका मान्छेहरू सरेर सहरतिर झर्ने, पक्कै पनि मान्छेले सुविधा खोज्छ, त्यो स्वाभाविक हो। तर अब सहरमा अब हामीले पानीको संरक्षण गर्न कसरी गर्ने, पानीको जुन लेयर जुन तल तल गइरहेको छ ग्राउन्ड वाटर, त्यसलाई कसरी हामीले मेन्टेन गर्ने, त्यो अवस्था चाहिँ एकदमै टटकारो समस्या छ। अब हामीले डिप बोरिङ गर्दा धेरै तल नगएसम्म हामीले पानी पाउँदैनौँ र त्यो अवस्था अहिले यी तराईका जिल्लाहरूमा समस्याको हिसाबमा छ। र आर्सेनिकको जुन स्टडी गर्ने सिलसिलामा 20 जिल्लाको आर्सेनिकको स्टडी गर्दाखेरि यो बाँके बर्दिया पनि नपर्ने कुरो भएन। र बाँके जिल्लामा यहाँलाई मैले अवेर गराउन चाहन्छु र यो मिडिया साथीहरूलाई पनि अवेर गराउन चाहन्छु, आर्सेनिकको समस्याले गर्दा बाँके जिल्लामा चाहिँ समस्या छैन। आर्सेनिकको लेभल यहाँ जुन पिउन योग्य लेभल 0.10 WHOले भनेको 10 ppb भन्छ, पार्ट पर बिलियन, त्योभन्दा तलैको लेभलमा छ बाँके जिल्लामा। र केही केही ट्युबवेलमा बर्दियामा चाहिँ त्योभन्दा अलिकति एक्सेस भएको थियो, त्यो ट्युबवेलहरू पछि हामीले क्रस गरियो हाम्रो स्टडीको सिलसिलामा, त्यो चेन्ज भइसकेको अवस्था भएको हुनाले आर्सेनिकको कारणले हामी डराउनु पर्दैन, तर हामीले डराउनु पर्छ। अब हाम्रो ग्राउन्ड वाटर तल गयो, ग्राउन्ड वाटर पोल्युसन भयो, जसले गर्दा पिउने पानीमा समस्या भयो। र सुरक्षित पानी कसरी पिउने, सुरक्षित पानी पिउनको लागि हामीले के गर्ने भन्ने कुरा चाहिँ अब हामीले तराईको लेभलमा बसेर गर्दाखेरि डराउनुपर्छ। देशको टोटल पपुलेसनको 51% यही तराईको यो 20 जिल्लामा अथवा अहिले त 21 जिल्ला भएको छ, नवलपरासी फुटेपछि 21 जिल्लामा कन्सन्ट्रेट छ देशको 51% पपुलेसन। भनेपछि अब हामीले यो ठाउँका मानिसलाई पानी खुवाउनको लागि चाहिँ पक्कै पनि अब यो अलिकति थ्रेट भयो र ग्राउन्ड वाटरको लेभल तल जाँदै गयो भनेदेखि जनकपुर एरिया, महोत्तरी, यो जनकपुर जुन मधेस प्रदेशको केही जिल्लामा त अहिले त ट्युबवेलमा पानी नै आउनु छोडिसक्यो भन्ने अवस्था पनि छ।
डाक्टर साहब, त्यही त, अब सुरक्षित पानीको एडभोकेसी गरिरहँदा यहाँ त पानीसँगको पहुँच नै नागरिकको कम हुँदैछ। अहिले धेरै साथीहरूले यो कुरा सुनाउनु पनि होला, कुरा राख्नु पनि होला। यहाँको अध्ययनले यो सुरक्षित पानीको एडभोकेसी गरिरहँदा पानीसँगको पहुँच नै जुन दूरी बढिरहेछ नि, त्यो यो विषयमा यसको संवेदनशीलतामा पोलिसी मेकरहरू, जनप्रतिनिधिहरू, भनौँ न राजनीतिक नेतृत्वहरू संवेदनशील भएको पाउनु भएको छ?
धन्यवाद सर, यो एकदम सही, एकदम एकदम समसामयिक क्वेसन सोध्नुभयो र पोलिसी लेभलमा बसेर म अहिले आफै काम गर्दा पनि मलाई आफूलाई फिल भइरहेको कुरा पनि म जाहेर गर्न चाहन्छु। सर्वप्रथम त यो पोलिसी लेभलमा बस्ने मान्छेले मैले सबभन्दा बढी हिन्ट गर्ने विषय के हो भन्ने कुरा चाहिँ प्रायोरिटीमा राख्नुपर्ने हुन्छ। जो इलेक्टेड भएर मेयर साहब यहाँ, पूर्व मेयर साहब हुनुहुन्छ, हाम्रो अहिलेको मेयर साहब यहाँ हुनुहुन्न, उहाँहरूले चाहिँ त्यसलाई सबभन्दा नम्बर 1 प्रायोरिटीमा राख्नुपर्ने अवस्था हो। किनभनेदेखि पब्लिक हेल्थ, जनस्वास्थ्यसँग डाइरेक्ट रिलेसन हुने सबभन्दा पहिला 1 नम्बर पानी र सरसफाइ। त्यसलाई हामीले सोच्न सकेन भनेदेखि अरू सडक जति बनाए पनि त्यसले त्यो धेरै ठुलो महत्त्व राख्दैन। मान्छे मर्दै गए र जनस्वास्थ्यको कारणले मान्छे धेरै मऱ्यो भनेदेखि त्यसले ठुलो कुरा त्योभन्दा त्यो सडक बनाउनुभन्दा मान्छेको जीवन बचाउनु चाहिँ ठुलो हो म ठान्दछु। र पोलिसी मेकरहरूले अब म खानेपानीमा नेपाल सरकारको पोलिसी लेभलमा राष्ट्रिय योजना आयोग, खानेपानी मन्त्रालय, खानेपानी विभाग लगायत विभिन्न जिल्ला र विभिन्न डोनर एजेन्सीमा मैले काम गर्दाको मेरो अनुभव भन्नुपर्दा यो खानेपानी सरसफाइमा अलिकति स्थानीय सरकारहरू चाहिँ त्यति धेरै यसमा संवेदनशील भएको मैले पाएको छैन र म अहिले त्यो अवस्थालाई गुज्रिरहेको छु बागमती प्रदेशमा पनि। र यति धेरै सडकको डिमान्ड आउँछ। भर्खर मैले अघिल्लो हप्ता बहुवर्षीय योजना भन्छ, 2-3 वर्षभित्र सम्पन्न गर्नुपर्ने, त्यसमा 23वटा बहुवर्षीय योजनाहरू 16 करोडभन्दा माथिको मैले एप्रुभ गर्दै गर्दा जम्मा 3वटा मात्रै खानेपानीको सिँचाइको योजना, बाँकी सबै सडक। हामी यो अवस्थाबाट गुज्रिरहेका छौँ।
तपाईँको अध्ययनकै क्रममा देखिएको बाँकेको अलिकति एउटा हुन्छ नि संवेदनशीलता उजागर गर्ने खालको स्टोरी केही कुराहरू सम्झिनुहुन्छ?
यहाँको स्टोरी हेर्दा अब बाँकेमा पानी खुवाइरहेको हाम्रो हरिसर यहीँ हुनुहुन्छ, हामी साथी पनि हो होइन। खानेपानी सुरक्षा योजनाको तालिममा हामीले उहाँ हाम्रो भेट भयो कुनै बेला। यहाँको अवस्था अध्ययन गरिरहनु पर्दा बाँके जिल्लामा खानेपानी संस्थानले 23वटा वडा भएको नेपालगञ्ज उपमहानगरपालिकामा जम्मा 16%मा मात्रै पानी उहाँले दिनुभएको छ। अब अहिलेको राप्तीको पानी उहाँहरूले ल्याउनु, मैले भर्खर सोधेको थिएँ, आज तपाईँको पेपरमा पनि आइरहेको थियो, राप्तीको पानी नल्याएसम्म उहाँहरूको अहिलेको स्थिति त्यही नै हो।
अहिले पनि त्यही छ स्थिति। त्यही
र बाँकी मान्छेले के पिइरहेछन्? असुरक्षित ट्युबवेलको पानी, असुरक्षित ट्युबवेलको पानी, त्यो अवेरनेसको कमी। र हरिसरले भन्दै हुनुहुन्थ्यो अहिले त धारा गएको छैन भनेदेखि पछि राप्ती आएपछि के होला भनेर मलाई अहिले भर्खर उहाँले भन्नुभयो। अनि त्यो अवस्थामा मान्छेहरूलाई अब हामीले सुरक्षित पानीमा एडभोकेसी गर्न आवश्यक छ। र मिडिया पर्सन यहाँ भएका सबै सर म्याडमहरूलाई म के जानकारी गराउन चाहन्छु भने सबभन्दा पहिला हामीले सुरक्षित पानीमा एडभोकेसी गरौँ, जसले गर्दा हामीले घरमा ल्याएको पानी, जस्तो हरिसरले आफ्नो चाहिँ ट्रिट गरेर पठाएको पानीमा पक्कै पनि उहाँले क्लोरिनेसन हालेर पठाउनुहुन्छ, जसले गर्दा डाइरेक्ट पिउँदा पनि मान्छेलाई केही हुँदैन। ट्युबवेलको पानी त हाम्रो कति सतहबाट ल्याएको छ, त्यहाँनिर हाम्रो त टोइलेट कति टाढा छ र गाईबस्तुको गोठ कति टाढा छ, फोहोर मैला कति टाढा छ, त्यो सबै त्यहाँ कन्टामिनेसन भएर पानीमा चाहिँ त्यो सबै आउँछ। त्यो पानी पिउँदा हाम्रो अवस्था के होला?
हुन्छ, हामीसँग फेरि आउँछौँ। विजय कुमार गुप्ता, जो नेपालगञ्ज उपमहानगरपालिकाको अहिले यो जे स्वरूप जे प्रारूपमा हामी देखिरहेका छौँ, एउटा रेखाङ्कन गर्ने श्रेय उहाँलाई जान्छ। मैले अघि पनि विषय प्रवेश गराउँदा भनिसकेँ कि यो स्थिति आउला र त्यो बेला जिउने आधारका रूपमा, नागरिकको जिउने आधारका रूपमा रहेको खानेपानीको अवस्था के हुने हो यो घनाबस्ती विस्तार हुँदै जाँदा भनेर प्लानिङ गर्दाखेरि हामी यो ढङ्गले सोच्यौँ या सोचेनौँ, सोच्यौँ भने के के सोच्यौँ, सोचेनौँ भने कहाँ कहाँ के के ल्याकिङ भएछन् है भनेर त्यसपछिका मेयरहरूलाई तपाईँले चाहिँ ध्यान आकर्षण गराउने, संवेदनशीलता जगाउने, तपाईँ राजनीतिक तहको नेतृत्वमा बसेको पनि मान्छे, यो ढङ्गले राजनीतिक नेतृत्वले सोच्दैन भन्ने कुरा त उहाँले भनि पनि सक्नुभयो हल्का। के हो यसमा तपाईँको बुझाइ र दृष्टिकोण के हो?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो आजको यस कार्यक्रममा मलाई पनि बोलाउने, केही कुरा राख्ने मौका दिनुभएकोमा म आयोजक सबै मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो प्रश्न आज विश्व पानी दिवसको सन्दर्भ पारेर यो जुन छलफल कार्यक्रम राखिएको छ अत्यन्त नै महत्त्वपूर्ण छ। जनताको प्रत्यक्ष स्वच्छ खानेपानीमा पहुँच प्रयोग गर्न पाउने अधिकारसँग सम्बन्धित छ। त्यस कारणले यो प्रश्नलाई मैले आफ्नो उसबाट हेर्दाखेरि के भनेदेखि नगरको प्रमुख डिमान्ड, म निर्वाचित भएर आउँदाखेरि प्रमुख डिमान्डको रूपमा ढल निकासको कुरा उठेको थियो, त्यो पनि र खास गरिकन सडक र ढल निकासको बढी डिमान्ड थियो त्यो बेला।
पानीको त्यति समस्या एक्युट आइसकेको थिएन। तर पनि के भनेदेखि अब यो जुन हाम्रो बागेश्वरी नेरको ट्याङ्क छ नि, इतिहास त नेपालगञ्जको के छ भने तपाईँले महेन्द्र पार्कको अगाडि राणाकालीन पनि एउटा वाटर ट्याङ्क हेर्न सक्नुहुन्छ, त्योभन्दा प्रत्यक्ष होइन। अब इतिहासले त के भन्छ, वीर शमशेरको पालादेखि यो पानी सप्लाईको सिस्टम उहाँहरूले सुरु गर्नुभएको थियो। यो पाइप वाटर भन्ने कन्सेप्ट धेरै लेटमा आएको हो। पाइप वाटर सप्लाई गर्नुपर्छ भन्ने कन्सेप्ट नै धेरै लेटली सुरु भएको हो र जहाँ सहरीकरणको गति बढ्दै गयो त्यही अनुसार यो ह्यान्ड पाइपभन्दा पनि यो वाटर सप्लाईको पानी खानुपर्छ, अझ बढी सुरक्षित हुन्छ भन्ने नै भयो कि पानी पुगेपछि त पुगिहाल्यो भन्ने थियो। अब जस्तो आर्सेनिकको भन्नुभयो, आर्सेनिकको बारेमा हामी धेरै डराउँथ्यौँ। नेपालगञ्जको पानीमा धेरै आर्सेनिक छ, खाने लायक छैन भन्ने कुरा। त्यसको जाँचमा नेपाल रेड क्रस सोसाइटीले पनि धेरै काम गरेको हो आर्सेनिक जाँचमा। र नेपालको अर्को समस्या के थियो, सबैसँग खुला टोयलेट थियो, टोयलेट सरसफाइ पनि एकदम जोडिएको रहेछ, टोयलेटै थिएन। त्यस कारणले त्यो टोयलेट सबै घरमा हुनुपर्छ भन्ने कुरामा जोड दिइयो। र पानीको समस्या आउँदै जाँदाखेरि के भयो भने अब यो पाइप्ड वाटर सबै जनसङ्ख्यालाई पुर्याउन सकेको स्थिति न हिजो थियो न आज छ। जनसङ्ख्या वृद्धि भएको छ, सहरीकरणको गति तीव्र हुँदै गइराखेको छ। त्यस कारणले हामीले के सोच्यौँ, म फर्चुनेटली मलाई एउटा कार्यक्रममा श्रीलङ्का जाने सरकारको तर्फबाट अवसर मिलेको थियो। यो नदीको पानी सर्फेस वाटर प्रयोग गर्ने त्यहाँ एउटा प्रोजेक्ट हामीलाई देखाएको थियो। त्यसपछिदेखि त्यो विषयमा हामी धेरै सेन्सिटाइज भयौँ। यो ग्राउन्ड वाटर त भोलि नपनि हुनसक्छ, नदी त कहिले सोचियो एकदम
त्यो बेला सोचियो यो कुरो, त्यसको विकल्प चाहिँ अब नदीबाट पानी ल्याउनु।
त्यो त्यसै कारणले राप्ती नदीको जुन परियोजनाको कन्सेप्ट आएको हो त्यो त्यसैको आधारमा आएको।
तर तपाईँ मेयर भइरहँदाखेरि पक्कै पनि सम्झिनुहुन्छ, हरेक टोलमा कैयौँ इनारहरू थिए, पानीका अरू स्रोतहरू, वैकल्पिक स्रोतहरू थिए। धम्बोझीदेखि त्रिभुवन चोकसम्म, त्रिवेणी मोडदेखि यो वरिपरि खानेपानीको सहज पहुँच थियो, पब्लिकले मजाले धारा खोलेर खान पाउने व्यवस्था थियो। कहाँबाट सुरु भयो यो सबै हटाइदिने, नाला के भन्छ इनार पुरिदिने, परम्परागत पानीका स्रोतहरू बन्द गरिदिने, कसरी सम्भव? के हेर्नुभयो? पक्कै हेर्नु भएको छ नि
त्यो कुरा त यस्तो भयो कि अब सडक विस्तारको क्रममा त्यो इनारहरू पुरानो, पहिला कुरा त इनारहरूको सरसफाइ हुन सम्भव भएन। इनारहरू सफा भएन भने त्यो पानी झन् फोहोर, झन् खाने लायक हुँदैन। त्यस कारणले त्यो इनार जस्तै इभन तपाईँको कम्पाउन्डभित्रको इनारहरू त खतम भए, यो त म सडक छेउको इनारको कुरा गरेन। प्राचीन कालमा नेपालगञ्ज जुन बेला बस्यो त्यो प्रमुख पानीको स्रोत त इनारै थियो। गाउँघरमा पनि, इभन नेपालगञ्ज पनि एउटा सानो गाउँबाटै सुरु भएको होला, त्यो बेला सब इनार थियो। त्यो त्रिभुवन चौक पूर्व लाइन, इभन मेरो घरको अगाडि पनि इनार, त्यहाँभन्दा मन्दिरको नजिक इनार, त्यो जुन लक्ष्मीनारायण मन्दिर त्यहाँभित्रै इनार।
थियो
अहिले सबै इनारहरूको पानी खाने चलन समाप्त भइसक्यो। कि ह्यान्ड पाइप छ कि यो पाइप वाटर छ, इनारको पानी खाने, किनभने त्यो मलाई लाग्छ त्यसको सरसफाइ नै बडो कठिन कुरा हो। पहिला त युजमा रहन्थ्यो, निरन्तर मान्छेले खान्थे अनि सफाइ पनि प्रपरली हुन्थ्यो। अब त्यो इनारको पानी खाने प्रचलन नै समाप्त भइसक्यो।
त्यो प्रचलन समाप्त हुनुको पछाडि कहीँ नीतिगत इन्फ्लुएन्स, जस्तो नीति के भयो भने पाइपबाट पानी पुर्याउन थालियो, यसलाई पुराना सिस्टमहरू सबै ध्वस्त गर्ने चक्करमा कहीँ कतै हामीले त्यो चाहिने चिजहरू कि त यो अहिलेको पानी सतह कम हुनुमा त कम्तीमा तिनले त रिचार्ज त गर्थ्यो, ग्राउन्ड वाटर रिचार्ज गर्ने सिस्टम त थियो नै, सुरक्षित रहन्थ्यो। हामी त्यो कुरालाई सोचेनौँ।
कुरा के हो भने त्यो जुन इनार छ नि, इनारको पानी मान्छेले खानै मन पराएन। जब पाइप वाटर पाउन थाले, फेरि टोटी खोल्ने बित्तिकै पानी आयो। इनारमा त पानी तान्नुपर्ने, सरसफाइ मेन्टेन गर्नुपर्ने, मलाई लाग्छ इनार मेन्टेन गर्नै गाह्रो भयो त्यो बेला। त्यसको मेजर कारण त्यो भयो।
त्यसको विकल्प जुन भनियो नि खोला नदीबाट पानी ल्याउने, यो त अघि हेरिहाल्नुभयो, पानी त अहिलेसम्म कुनै अत्तो पत्तो छैन, के हुने हो अब?
हो होइन, नदीको पानीमा हामी जानै पर्ने हुन्छ मेरो आफ्नो बुझाइमा, किन ग्राउन्ड वाटरको खर्च धेरै छ। यत्रो ठुल्ठुलो 5 स्टार होटलहरू सारा यिनको वाटर कन्जम्सन त धेरै हाई लेभलमा छ। पानीको खर्च त बढ्दै जाने हो। त खास गरी ग्राउन्ड वाटर, वाटर टेबल तल गयो भनेदेखि त यो हाम्रो जुन ह्यान्ड पाइप ट्युबवेल छ नि, ट्युबवेलले पानी नै पाउँदैन। 150 फिट जाऊ, 200 फिट जाऊ, सबैले त्यो अर्को एउटा किसिमको कुन आउँछ नि, त्यो यस्तो पाइपहरू लगाइराखेका छ, सबमर्सिबलको चलन छ, त्यसले पनि धेरै पानी प्रयोग।
भनेको जोसँग पैसा छ त्यसले पानी पिउन पाउने भयो नि त। अबको स्थिति त त्यही देखियो। जोसँग पानी पैसा पानी अब किनभने अब 1.5 लाख 2 लाख रुपियाँ खर्च गरेर समर्सिबल गाड्नु पर्यो, त्यो त सबैको एक्सेसमा छैन।
वाटरको सम्पूर्ण मुहानहरूलाई सुरक्षित राख्नुपर्छ। त्यो बेला मैले एउटा कुरा के सम्झिन्छु भने कुनै इनारलाई पाट्ने काम चाहिँ गरिएन।
कहाँ छ नि त त्यो त सबै पाटिएको छ।
होइन, पाटिएका छैन, they are all covered, cemented cover छ मात्र। एनी टाइम पनि they can be recovered.
त्यसलाई खोल्नुपर्छ जस्तो लाग्दैन?
एकदम खोल्न सकिन्छ जुन बेला पनि आवश्यकता पर्छ।
खोल्नु पर्ला कि नपर्ला?
अब त्यस्तो अहिले
तपाईँको आफ्नो अध्ययनले के भन्छ, तपाईँको आफ्नो बुझाइले के भन्छ?
मेरो बुझाइ के छ भने त्यो अहिले वैकल्पिक बाटोमा नै जानुपर्छ। लास्ट के हो भने त्यो जस्तो मान्नु न दमकललाई पानी चाहियो, त्यो बेला त्यो इनारको पानी प्रयोग गर्न मिल्ने साधन हो। त्यो इनारहरू कहीँ पनि पुरिएको छैन। एटलिस्ट मेरो पालामा कुनै पनि इनारहरूले पुर्न दिएन, तलाउहरू कुनै पनि पाट्न दिएन। मेरो त कन्सर्न के भनेदेखि पानीको कुनै रिसोर्सेसलाई चलाउन मिल्दैन, त्यो रिसोर्सेसलाई यथावत नै राख्नुपर्छ। किनभने पानी त जल र जीवनसँग सम्बन्धित छ होइन। तर के भने टाइम पिरियड अनुसार, कालखण्ड अनुसार के मान्छेको प्रिफरेन्स बढ्दो रहेछ। अहिले मान्छे वास बेसिनमा पनि तुरन्त पानी होइन, सबै त अटोमेटिक सिस्टममा गइराखेको छ। पहिला कस्तो कष्ट गरेर इनारबाट पानी तान्नु पर्थ्यो, घर्री लगाएको हुन्थ्यो, बाल्टीमा पानी तान्नु पर्थ्यो, पुरा मोस्टली चाहिँ तपाईँको त्यो परिश्रमवाला काम थियो नि। अब अहिलेको जनजीवन कस्तो सहज तरिका खोज्दो रहेछ। त्यो इनारको पानी तानेर म नुहाउँछु, पानी पिउँछु भन्ने छैन। अब
त्यसो हो भने मलाई यो भनिदिनुहोस्, अब मैले अघि पनि भने जस्तो डाक्टर साहबले पानीको संवेदनशीलता अहिले कहाँ पुगेको छ भन्ने बाँके बर्दियाको कुरा गरि नै सक्नुभयो। अब यो अवस्थामा यहाँको जनस्वास्थ्यको अवस्था भनेको दयनीय नै छ, यहाँले बुझ्नु भएकै छ। अब पानीको अवस्था पनि कमजोर हुँदै जानेले स्वास्थ्यलाई अझ असर गर्ने पक्कै भयो। त्यसको सबैभन्दा बढी प्रभावित भनेको चाहिँ जुन वर्गसँग वित्तीय पहुँच छैन, जसमा पैसा छैन, भनेको निम्न वर्ग नै बढी प्रभावित हुने हो। राजनीति गर्ने हो भने त निम्न वर्गकै मुद्दा उठाइरहेको हुन्छन् भने उनको लागि पनि त सोच्नुपर्ने हो त। कसरी जाँदाखेरि यो बाँच्ने आधारका रूपमा रहेको पानीको पहुँच सुरक्षित हुन सक्छ?
मैले अनुभव गरेको कुरा के हो भने तपाईँको यो इनारको पानी त गाउँघरमा पनि खान छोडिसकेको छ। They are dependent upon tubewell. यो ह्यान्डपाइपमा बढी डिपेन्डेन्ट देखियो कि ठाउँ ठाउँमा। त्यो ह्यान्डपाइपको पानी खान्छन्, पाइप वाटर त्यहाँ अभाइलेबल हुने कुरै आएन। अहिले सहरी क्षेत्रहरू, अहिले मैले आज गर्दै थिएँ, तपाईँको 24 सहरमा मात्रै नेपाल खानेपानी संस्थानले पानी पुर्याउने गरेका छ। अब नेपालमा त कतिवटा अहिले धेरै सहरहरू डेभलप भइसकेका छन्।
यसैमा जोड्छु हजुरलाई, जस्तो 16% मात्रै खानेपानीले पानीको उपलब्धता गराएको छ, तपाईँको पालामा यो चिज बढाउनुपर्छ भन्ने कुराको ज्ञान भएन वा हाम्रो प्राथमिकतामा परेन त्यो खानेपानीकै स्रोत बढाउनुपर्छ भनेर संस्थान मार्फत?
अनि खानेपानीको त निश्चित रूपले संस्थानहरूले यो प्रत्येक कनेक्सन, जस्तो पहिला सार्वजनिक धाराहरू पनि दिन्थ्यो, सार्वजनिक धारा खानेपानी संस्थानले दिन्थ्यो, पछि त्यो सधैँभरि खुला राखिदिने अनि खानेपानी संस्थानले कहाँ हुन्छ, यसको बिलिङ कसरी गर्ने भन्ने इस्युहरू पनि उठेको थियो। अहिले तपाईँले सार्वजनिक धाराहरू यो खानेपानी संस्थानको कमै देख्नुहुन्छ, बिरलै देख्नुहुन्छ।
हुन्छ, यसको समाधानका उपायमा फेरि जान्छौँ। डाक्टर विनोद कर्ण, तपाईँ स्वास्थ्य क्षेत्रको मान्छे, स्वास्थ्यमा कति जटिलता छ, मान्छे खानेपानी र सरसफाइको अभावमा स्वास्थ्यको त्यसै जोखिम छ।
धन्यवाद।
अब पानी, सुरक्षित पानीको अभावले त्यो स्वास्थ्यलाई कहाँ पुर्याउने हो, अब हामी यतिकै अनुमान गरेर भन्न सक्दैनौँ, त्यसको लागि रिसर्च गर्नु छ। डाक्टर साहबले केही कुराहरू पनि राख्नु होला। तपाईँले कम्तीमा नागरिक स्तरबाट सरसफाइ र अलिकति हरियाली चाहिन्छ जसले चाहिँ पानीलाई, पानीको स्रोतसम्मको पहुँचलाई अलिक बलियो बनाउन सक्छ, जोगाउन सक्छ केही हदसम्म भए पनि एउटा क्याम्पेन गर्नुभएको छ, गरिरहनु भएको छ। त्यो क्याम्पेनको अनुभव एकदम संक्षेपमा अनुभव राखेर वास्तवमा नागरिक स्तरबाट, हामी यहाँलाई नागरिक स्तरबाट प्रतिनिधित्व गराउन खोजेको हो, नागरिक स्तरबाट यस खालका अभियानहरूमा सहकार्य गर्ने र पानीको स्रोत जोगाउनुपर्छ। यो पानी हामी चाहिँ के गर्ने भयो भने आफ्ना छोरा नाति सन्ततिहरूलाई, छोरीहरूलाई सम्पत्ति चाहिँ जोडिदिने भयौँ, तर पानीको जलवायु परिवर्तनदेखि पानीको स्रोत सङ्कटसम्मको कुरामा त वास्तै छैन। अनि भोलि पैसा मात्रै जोगाइदिएर के गर्ने आफ्नो सन्ततिलाई पानी नै नपायो भने भन्दा यो नागरिक अभियानलाई चाहिँ बृहत रूपमा अगाडि बढाउन सकिएन वा के छ अनुभव?
धन्यवाद जनकजी। सर्वप्रथम त म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु कि आजको यस कार्यक्रममा चाहिँ यो ठाउँमा चाहिँ मलाई बस्ने मौका दिनुभयो, त्यसको लागि म आयोजक टिमलाई धेरै धन्यवाद। र यस स्टेजमा बस्नुभएका आदरणीय अग्रज व्यक्तिज्यूहरूलाई मेरो सादर नमन र यस सभामा उपस्थित सम्पूर्णलाई मेरो न्यानो अभिवादन। सही कुरा गर्नुभयो तपाईँले। अहिले जुन आजको विश्वको आजको परिवेशमा जलको लागि चिन्ता गर्नु त स्वाभाविक हो, चाहे त्यो नेपालगञ्जको लागि होस् चाहे त्यो पुरै विश्वको लागि होस्। अब यदि जलको चिन्ता गर्नु छैन भनेपछि हामीले वृक्षारोपण गर्नु जरुरी छ। जलको चिन्ता गर्नु छैन भनेपछि हामीले प्लास्टिक प्रयोगमा ब्यान गर्न जरुरी छ। हामीले यदि जलको चिन्ता गर्नु छैन भनेपछि कम्तीमा पनि पोल्युसन घटाउनतिर हामी लाग्नु पर्यो। अब यी सबै कुराहरू म एउटा चाहिँ भन्न सबैले सामाजिक अभियन्ता भन्छन्, तर म आफूलाई अभियन्ता भन्न रुचाउँदिनँ। एउटा नागरिकको हैसियतले सधैँ हामीले नै मात्र गरिराख्ने भन्ने कुरा सम्भव हुँदैन, होइन? कहीँ कतै समस्या छ भने हामीले केही समयको लागि त्यो समस्यामा हात हालेर त्यसको सल्युसन देखाएर काम गरिदिने हो। तर त्यस क्षेत्रको लागि ती समस्याहरूको सम्बोधनको लागि त त्यहाँको जिम्मेवार निकाय जुन अहिले चाहिँ निर्वाचित स्थानीय सरकार भइसकेको छ उसको नै त्यहाँ प्रमुख र चाहिँ गर्नै पर्ने पन्छिन नमिल्ने दायित्व। अब मेरो जुन एउटा सानो अभियान छ क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्ज, यसले चाहिँ क्लिन र ग्रिन भन्ने कुराले कसरी यो पानीको समस्यालाई समाधान गर्छ भन्ने कुरा यो साइन्टिफिक प्रुभ भएको कुरा हो। पहिला त मैले एउटा सानो संक्षेपमा के भन्न चाहेँ भने चाहिँ जुन यो वाटर स्क्यारसिटी छ, पानीको समस्या होइन, त्यो त्यसका मुख्य चारवटा कारण मैले देख्छु होइन, कारण अरू पनि होला तर मैले बुझेकोमा यो पहिलो कारणमा चाहिँ सबभन्दा पहिलो कारण हो तपाईँको डिमान्ड। तपाईँको पानीको डिमान्ड धेरै छ तर तपाईँको एभाइलेबिलिटी भएन भनेदेखि त्यहाँ पनि स्कार्सिटी देखिन्छ। दोस्रो कारण छ पपुलेसन। तपाईँसँग दुईवटा ट्याङ्की मात्र छ तर 10वटा ट्याङ्की खपत हुने खालको पपुलेसन तपाईँसँग सहरमा भयो भने तपाईँले त्यसलाई विकास गर्नु भएन भने त्यहाँ पनि वाटर भन्नाले यो नेचुरल होइन कि यो आर्टिफिसियल स्कार्सिटीहरू देखिन्छ। तेस्रोमा मैले देखेको भनेको पपुलेसन अथवा पपुलेसन भनौँ अथवा चाहिँ त्यो डिमान्डले भनौँ, एउटै कुरा, लगभग एउटै कुरा हो। अर्को मेन कारण चाहिँ क्लाइमेट। क्लाइमेटमा विशेष गरी तपाईँको डिफोरेस्टेसन होइन, हामी जुन रुख बिरुवाहरू जङ्गलहरू मासिरहेछौँ, पल्युसन बढिरहेछ, तपाईँको प्लास्टिक वेस्टको कुराहरू बढ्दै गइरहेछ। यी सबैले चाहिँ तपाईँको इन्डाइरेक्टली होइन कि डाइरेक्टली यो वाटर स्कार्सिटीमा चाहिँ रोल खेल्दो रहेछ होइन। तपाईँलाई म सानो इक्जाम्पल दिन्छु, रुखबाट सुरु गरौँ न होइन। जस्तो हामी अभियन्ताहरू हाम्रो अभियान अन्तर्गत हामीले प्लान्टेसन पनि गर्छौँ होइन, तर त्यो प्लान्टेसनले सहरको वातावरण त ठिकै छ होइन, तर त्यसले वाटर स्कार्सिटी कसरी कम गर्ला त? यदि डिफोरेस्टेसन भयो भने त्यसले कसरी असर गर्छ त? हामी जुन बाँचिरहेछौँ त्यसको एउटै चाहिँ भनौँ न युनिभर्सल सूत्र छ त्यो, that is a natural water cycle होइन। तपाईँ वृक्षारोपण गर्नु भएन अथवा चाहिँ बढीभन्दा बढी रुखहरू नष्ट गर्नुभयो भनेदेखि त्यो नेचुरल वाटर साइकलमा चाहिँ डिस्टर्ब हुन्छ, त्यहाँ अवरोध आउँछ। त्यो अवरोध आउनु भनेको संसार नेपालगञ्ज मात्र होइन कि पुरै संसारमै चाहिँ त्यो देखिन्छ। अब यो कसरी हुन्छ त यो नेचुरल वाटर साइकल जुन हामीसँग छ? जनरली हामीले चाहिँ वर्षा भन्छौँ नि होइन, त्यो वर्षाको प्रमुख कारण नै भनेको यो रुख हो। हामी रुख लगाउनुपर्छ भन्ने कारण अथवा मान्छेले आफ्नो जुनीमा बाँचुन्जेलसम्म 7वटा रुख चाहिन्छ। त्यो 7वटा रुखले अक्सिजन मात्र होइन कि त्यो 7वटा रुखले दिने जुन पानी छ जोगाउने त्यो पनि त्यसै पर्न आउँछ। तपाईँले रुखले गर्छ के भनेपछि रुखले तपाईँको जराले पानी सोस्छ, यो नेचुरल प्रक्रिया हेर्नुहोस्, जराले पानी सोस्छ, पातहरूबाट इभेपोरेट हुन्छ, त्यो पानी वाष्पीकरण भएर चाहिँ वातावरणमा गयो र त्यो चाहिँ पछि गएर सेडिमेन्ट भएर वर्षाको रूपमा फेरि हाम्रै पृथ्वीमा आउँछ र त्यही साइकल चलिरहेको छ। This is called तपाईँको नेचुरल वाटर साइकल। अब इमेजिन गर्नुहोस् त, रुख छैन, काटिदिनु भयो, के हुन्छ? तपाईँको एब्जर्प्सन छैन, चाहिने जति इभ्यापोरेसन छैन, त्यसको फलस्वरूप हुने के हो, रेनफल कम भइहाल्छ, जसलाई हामी के भन्छौँ, अल्प वृष्टि, कम वर्षा भयो। कम वर्षा हुने बित्तिकै एउटा वर्ड छ, अब कतिले यहाँ बुझ्छ कि बुझ्दैन, सरहरूले बुझ्नुहुन्छ होला, सर्फेस रनअफ। त्यो भनेको तपाईँको सतहमा धेरै बेरसम्म पानी जमिराख्नु, इन्फिल्ट्रेट नहुनु। त्यो भएन भनेदेखि तपाईँको ग्राउन्ड लेभल वाटर जुन छ त्यसको सतह उसले घटाउँदै लान्छ। त्यही भएर भनिन्छ अमेजनको जङ्गलमा किन कुनै त्यत्रो लामो नदी छ तर कहीँ पुल छैन। त्यसको मेन कारण पुल बनायो भने त बाटो पनि त बनाउनु पऱ्यो, खालि पुल छाडेर त भएन। बाटो बनाउनु छ भने त त्यहाँको त्यत्रो चाहिँ सारा जङ्गल नष्ट गर्नु पऱ्यो। र त्यहाँ एक किसिमको फरेस्ट क्यानोपी भन्छ त्यसलाई, झ्याङ्गिएको जङ्गल। त्यो झ्याङ्गिएको जङ्गल प्लस त्यो जङ्गलबाट खसेका रुखका पातहरू जुन जमिनमा जान्छन्, that is called leaf litter भन्छ त्यसलाई। यो दुइटैले चाहिँ ग्राउन्ड रनअफलाई चाहिँ रिड्युस गरिदिन्छ। त्यो रिड्युस गर्ने बित्तिकै पानीको इन्फिल्ट्रेसन हुन्छ, पानी जान्छ जमिनभित्र, र त्यसले के गर्छ भनेदेखि ग्राउन्ड वाटर लेभल बढाउँछ र ती ग्राउन्ड वाटर लेभलले चाहिँ तपाईँको वाटर लेभल कम हुँदैन, स्कार्सिटी हुन दिँदैन। अर्को डिफोरेस्टेसनको सबभन्दा जोखिमपूर्ण भनेको सोइल इरोजन। त्यो हामी सबैले बुझ्छौँ नि, रुख लगायो भने रुखले माटोलाई होल्ड गर्छ, अब रुखै छैन भने त माटो होल्ड हुँदैन। वर्षा भयो, माटो बगाइदियो। अब त्यो माटो बगाएपछि त्यो माटोमा भएका जति पनि कम्पोनेन्टहरू छन् ती सबै गएर आखिर मुहानमै जाने हो। चाहे त्यो लोकल वाटर सोर्सहरू होस्, मुहानहरू, त्यो क्षेत्रको चाहे त्यो ताल तलैया होस् या नदी होस्, तिनीहरूको सब कन्टामिनेट गर्छ। कन्टामिनेट गरेपछि हामी त खाने योग्य हुँदैन। खाने योग्य भएन भने हामीसँग क्लिन ड्रिङ्किङ वाटरको स्कार्सिटी हुन आउँछ। त्यही कुराहरू एब्जर्ब भयो। एब्जर्ब हुँदै गएपछि तपाईँको तलको अन्डरग्राउन्ड मुहानै तपाईँको दूषित भयो। अब मुहान दूषित भयो भने त त्यहाँबाट निस्किने वाटरहरू कसरी स्वच्छ होला? त हामी अभियन्ताहरूले सरसफाइ गर्नुपर्छ। प्लास्टिक पछि पनि पछि कुरा गरौँला, कसरी के हुनसक्छ, त्यसले कतिको असर पार्छ भनेर। यो रुख लगाउनुको कारण यो के भन्छन् सस्तो लोकप्रियता अथवा वाहवाही गर्ने लिनेलाई त्यति मात्र होइन, त्यसले त नगरको वातावरणलाई त सुधार्छ नै, र त्यसले यसरी तपाईँको चाहिँ जुन नेचुरल वाटर सर्कल छ साइकल, त्यसलाई चाहिँ रिचार्ज गर्छ। त्यो रिचार्ज गरेपछि वाटर स्कार्सिटीबाट चाहिँ बचाउँछ।
डाक्टर साहब, यो तपाईँले।